प्रधानमन्त्री चाहियो भन्नुहुन्छ, यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकले किन झुक्याउन खोज्या भने।
यसको उपदफातिर केही छ कि 2 या 3तिर पनि चाहिँ केही छ कि?
उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसो हेर्नु त 3तिर
हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
बोल्नु पनि त भएको छैन नि।
नियम 38 मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ
नेपालको सदन जस्तो झल्को आइरहेछ, प्रतिपक्षले सदन अवरुद्ध गरेको छ, 15 मिनटको समय पाउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छैन। के हो कुराकानी ठ्याक्कै भन्नुहोस् त।
होइन, नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियम आपत्ति हो। त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री
प्रधानमन्त्रीलाई किन डर लागेको के यस्तो संसदमा?
विदेश
विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले। अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेशबाट लेखेमा काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ कि ठ्याक्कै त कहाँ लेख्छ त नि?
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन।
चिया खान खाजा खान भनेर कहाँ लेख्छ?
होइन, त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या अब।
औचित्य पुष्टि हुनु पर्यो नि त अनुपस्थित हुनुको कारण।
होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यहाँ प्रतिपक्षीहरूलाई त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्र एउटा माग गरेन हुन्।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
त्यही त यो सवाल जवाफ कहिले हो ठ्याक्कै भन्नुहोस् न।
कहिले रहेछ आवश्यक पर्ने? आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
अन्त मासिक सवाल जवाफ त हाम्रो प्रचलनै छ नि, पुरानो सरकारले पनि गर्थे, यो सरकारले नगर्नु खोजे हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भयो हुनाले
ए 300 400 400 मिटर मात्र पर हुनु भएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो
त्यो आवश्यकता पर्दा आउनुहुन्छ भन्नुभयो, कहिले पर्छ आवश्यकता?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक? के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुलाइदिनुहोस् न, के चाहिँ व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनु
है यही रासोपाले ओलीको सरकार हुँदाखेरि यही रासोपाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा
होइन। यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
बोल्नु पनि त भएको छैन नि उहाँले।
होइन, बोलिराख्नु भएको छ, बोल्नु आउँ सुन्नु न।
कहाँ बोल्नुभयो? सदनमा कहिले बोल्नुभयो?
होइन, सदनमा बोल्ने कुरा त उहाँको आउला पालो बोल्नु होला होइन। सदनमा प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बोल
होइन, जनताको सर्वभौम थलो त यही हो है, फेरि यहाँ
जवाफदेही हुने कुरो हो कि जवाफदेही,
होइन, जनताको सार्वभौम थलो यो हो, जनताको प्रतिनिधित्व गर्ने थलो पनि यही हो।
बोल्नुपर्छ।
यो थलो भनेको व्यवस्थापिकाको थलो हो। व्यवस्थापिकाको एउटा सदस्यको हैसियतले, सरकार प्रमुखको हैसियतले उहाँले बोल्नुहुन्छ भनेर आश गर्नुहोस् न। धन्यवाद।
जनताप्रति जवाफदेही।
भएकाले अब नागरिकलाई झुक्याउने र सदनप्रति प्रधानमन्त्री उत्तरदायी हुनु भएन भन्ने देखाउन सकिन्छ कि, नागरिकमा भ्रम छर्न सकिन्छ कि, फेरि नेपाली नागरिकहरूलाई दिग्भ्रमित गर्न सकिन्छ कि, र पुराना पाराको रोटी फेरि पनि सेक्न सकिन्छ कि भन्ने दिवा सपना बमोजिम आज यो हाउसलाई बन्धक बनाउन खोजेको हो। तर उहाँहरूले सोच्नुपर्छ, कानुन विधि नियमभन्दा बाहिर कोही पनि जान पाउँदैन। आज जनताले उहाँहरूलाई मत दिएनन् भन्ने आधारमा उहाँहरूले विधि उल्लङ्घन गरेर जाने, नियम 38 को धज्जी उडाउने अधिकार उहाँहरूलाई कसले दियो? यो विचरणीय प्रश्न छ।
यो पढेर
यसको जवाब
तर मानिज्यू, अनि उहाँले पढिसक्नु भयो उहाँले।
सुनाइदिनु पर्यो माननीय, पढेर सुनाइदिनु। पढिसक्नु।
मानिज्यू, यही रास्वपा होइन जसले चाहिँ ओली सरकार हुँदै गर्दा ओलीले नबोलेकै कारण सदन बहिष्कार गरेको, सदनमा चाहिँ रडाको मचाएको यही रास्वपा हो कि होइन?
तपाईँ
21 सिटे रास्वपा।
तपाईँहरूको आफ्नै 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 विगतको कुरा
पहिला कुरा सुन्नुहोस्, विषय अनुसार हुन्छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरूका सन्दर्भमा यो नियमावलीमा व्यवस्था छन्। जुन विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषयहरू छन्, प्रधानमन्त्रीले सशरीर उपस्थित हुनुपर्ने विषयहरू छन्, ती विषयमा प्रधानमन्त्री उपस्थित नभएको परिस्थिति भए आज म सत्तापक्षको संसद भए पनि के भन्थेँ, प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ भन्थेँ। तर म के भन्दैछु, यही नीति कार्यक्रमको सन्दर्भमा त्यही नियमावलीको नियम 38 ले उहाँहरूले नै व्यवस्था गरेको आधारमा हामीले तयार गरे होइन। हामीले तयार गरेको त संशोधनका लागि पेश भएकामा नियम 38 संशोधनका लागि पनि उहाँहरूले निवेदन हाल्नु भएको छैन।
79मै तयार भयो यो।
अहिलेकामा पनि यो नियम 38 उहाँहरूले जे लेख्नुभयो हामीले पनि त्यसलाई पुनरावृत्ति गऱ्यौँ। त्यो संशोधनका लागि भनेर संसदमा अहिले संशोधनको माग गरिएको छ। उहाँहरूले नियम 38 संशोधनको माग गर्नुहुन्न, तर नियम 38 मा उल्लेख भएको प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको कुनै पनि मन्त्रीले जवाब दिनेछ भन्ने व्यवस्था चाहिँ कायमै राख्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। अनि सदनमा चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ। यो दोहोरो रोल किन खेल्या भने, नेपाली नागरिकले किन झुक्याउन खोज्या भने, उपदफा हेर्नुहोस् न, हेर्नु न, 2 3 सबै हेर्नुहोस्।
यसको उपदफातिर केही छ कि? 2 या 3तिर पनि चाहिँ केही छ कि? यसो हेर्नु त 3तिर
यो संविधान नै हो। यसलाई हामीले के हो भन्दा संसदको प्रतिनिधि सभा नियमावलीलाई संसदभित्र चल्ने एउटा संविधानको भित्रको एउटा अंश हो। संविधानले यसलाई चिन्छ, संविधान बमोजिम बनेको हो। संविधान बमोजिम बनेको अंश यो नियमावलीमा लेखिएको व्यवस्था स्वीकार गर्ने।
सुन्नु न, अब त्यो ल संविधानमा ठिक छ, ल
तपाईँहरूले पढाउन सक्नु भएन त्यसो भए विपक्षीहरूलाई
ठिक छ मान्यज्यू, जस्तो
सुन्नु न,
कन्भिन्स गर्नु भएन नि त।
एउटै क्वेसन चाहिँ तपाईँ चाहिँ कानुनको विद्यार्थी पनि अधिवक्ता पनि, तर वारेस चाहिँ अदालततिर पठाउने गरिन्थ्यो, संसद पनि पठाउनु भयो, सार्वभौम संसद हो यो, वारेस पठाउनु भयो, यो चाहिँ खास किन
संविधानले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त भनेको छैन होला नि त कतै पनि।
एउटा विषय पत्रकार महोदय
रहेछ?
त्यही चाहिँ 38ले भन्यो क्या फेरि, 38ले
अलिकति विचार बुझ्नु,
बोल्ने के जान्छ त है?
भनियो नि त्यही हो क्या फेरि।
सुन्नुहोस् न, बुझ्नु चाहिँ पर्यो।
त्यो त पर्यो।
वारिस भन्या के, कायम मुकायम भन्या के, निमित्त भन्या के, प्रतिनिधि भन्या के, सरकार भन्या के, यी चाहिँ बुझ्नुपर्छ। आज बुझ्नुपर्ने विषय फेरि तपाईँलाई दोहोऱ्याएर म भन्छु, यो प्रतिनिधि सभा नियमावली 2079 हो। यो प्रतिनिधि सभा नियमावली तयार गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना मात्रै सांसद थिए। 21 जना मात्रै हुँदाखेरि सुन्नु
सुन्नु न, त्यो नियमले प्रधानमन्त्री बोल्नै मिल्दैन भनेर त कहीँ लेखाएको छैन होला नि।
सुन्नु, म टुङ्ग्याउँछु, हजुरले बोलिसक्नु नि त होइन। यसमा उल्लेख भएको 38 नम्बरले प्रधानमन्त्रीको अनुपस्थित हुँदाखेरि निजले नियुक्ति गरेको व्यक्तिले जवाब दिनेछ भन्ने व्यवस्था गर्यो। अनि यही व्यवस्था बमोजिम भएन भनेर नियम आपत्ति गर्न पाइन्छ, सदनलाई बन्धक बनाउन पाइन्छ, हिजोको दिन जस्तो हो यो सदन भन्ने प्रश्न हो। हेर्नुहोस्, प्रधानमन्त्रीले
प्रधानमन्त्री आएर बोलेपछि सदन सहज ढङ्गबाट चल्छ भने किन आएर नबोलिदिने त नि? सदनलाई सहज ढङ्गबाट चलाउने त सत्तापक्ष प्रधानमन्त्री सबैको दायित्व होइन र भने।
जिम्मेवारी हो, दायित्व हो।
दुईटा, त्यो तपाईँको प्रश्न एउटा भयो, तर उत्तर चाहिँ अर्को के बुझ्नु पर्यो भने जुन चिजमा कम्पलसरी भनेको छ नि, त्यो कम्पलसरीमा उहाँ आउनुभयो कि भएन भन्ने हो। आज उहाँहरूले निकालेको प्रश्न यो होइन के, उहाँ आइदिए हुन्थ्यो, सदाशयता राख्न पाइयो, प्रधानमन्त्रीको समय मिल्यो भने उहाँ आएर बोलिदिने पनि सदा अवस्था रहने एउटा कुरा भयो। तर प्रधानमन्त्री आउन नसक्ने परिस्थिति निर्माण भयो या प्रधानमन्त्रीको अनुपस्थित हुनुपर्ने अवस्था रह्यो या प्रधानमन्त्री अन्यत्र काममा रहनुभयो भने त्यो विषयका लागि सरकार भन्ने बित्तिकै सरकारसँग एकजना मात्रै होइन, प्रधानमन्त्रीको टिम हुन्छ, प्रधानमन्त्रीय प्रणाली हुन्छ। प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीले तोकेको व्यक्तिले प्रधानमन्त्रीले लाएर आएको काम गर्न सक्छ। यसरी गर्ने सन्दर्भमा त्यसको दायित्व सिधै प्रधानमन्त्रीज्यूले आफै लिनुहुन्छ। अनि यो भइसके पश्चात यसलाई यी संविधानमा, कानुनमा, नियममा, विधिमा भएका व्यवस्थालाई अनदेख गरेर हामीलाई प्रधानमन्त्री चाहियो होइन भने सदन चल्न दिन्न भन्नु भनेको लोकतन्त्र, विधिको शासन र रुल अफ ल हो कि त्यसका विरुद्ध हो भन्दा त्यसका विरुद्ध हो।
होइन, यो 400
यही किसिमको ताण्डव नृत्य देखाएर नागरिकले उहाँहरूलाई पन्साएका हुन्। अब जति उहाँहरू हुनुहुन्छ उहाँहरू फेरि पन्सिने योजनामा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। होइन भने म फेरि दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभा नियमावलीको नियम फलानु विपरीत भयो, फलानाले नीति तथा कार्यक्रमको सन्दर्भमा उपस्थित हुन अनिवार्य गरेको छ भनेर के लेखा देखाउनुहोस्। होइन भने संसद सुचारू हुन दिनुहोस् र संसदमा बस्नुहोस्, आफ्ना कुरा राख्नुहोस्, रेकर्डमा राख्नुहोस् र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने तपाईँहरूले नागरिकमाथि धोका दिएको ठहर छ। संसदका काम रात दुई गुणा दिन चौगुना आज काम गरेर यो देशको विकास उन्नति प्रगति गर्नु छ।
मान्यज्यू, यो त एकतर्फी हिसाबले अकलात गरे जस्तो भयो।
त्यसैले नमस्कार।
सार्वभौम संसदमा यस्तो जानकारी गराउनु।
धन्यवाद।